नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको सर्वदलीय बैठक बालुवाटारमा जारी छ। 4 घण्टादेखि लगातार बैठकमा शीर्ष नेताहरूले, विज्ञहरूले, पूर्व प्रधानमन्त्रीहरूले, पूर्व परराष्ट्र मन्त्रीहरूले आफ्नो दृष्टिकोण राखिरहनु भएको छ। बैठकबाट शीर्ष नेताहरू पनि बाहिरिरहनु भएको छ। डाक्टर बाबुराम भट्टराई बाहिरिसक्नु भएको छ, शेरबहादुर देउवा बाहिरिसक्नु भएको छ, बैठकबाट कमल थापा बाहिरिसक्नु भएको छ र डाक्टर प्रकाश चन्द्र लोहनी बैठकबाट आज जनता जान्न चाहन्छन् कार्यक्रममा आइपुग्नु भएको छ। त्यसैले यसबारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। कालापानी लिपुलेख भारतीय नक्सामा देखिसकेपछि फेरि नेपालमा विवाद सुरु भएको छ र कालापानी कसरी फेरि पनि भारतले आफ्नो नक्सामा राख्यो त, किन राख्यो त राजनीति नक्सामा, अहिले बहस सुरु भएको छ। आजको कार्यक्रममा हामी यसको दीर्घकालीन समस्याको समाधान कसरी गर्ने त? सीमाको समस्या छ भारतसँग नेपालको, सुस्तादेखि कालापानीसम्म समस्या छ, त्यसको दीर्घकालीन समाधान गर्नको लागि कूटनीतिक लेभलबाट साँच्चीकै नेपाल र भारतको बीचमा सहमति होला कि नहोला त? आजको कार्यक्रममा हामी यसबारेमा गहिराइमा गएर समीक्षा गर्दैछौँ। बालुवाटारमा पनि शीर्ष नेताहरूले सुझाव दिनुभएको छ र पहिलो पटक नेपालका सबै दलहरू राष्ट्रिय सहमतिका लागि तयार भएका छन्। सबै राजनेताहरू, शीर्ष नेताहरूको बीचमा पनि मत मिलेको छ र सर्वसम्मत रूपमा कालापानी कसरी फिर्ता गराउने भारतबाट भन्ने बारेमा एकमत नेपालको देखेको छ। यसबारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा अब संवाद हुनुपर्छ भनेर शीर्ष नेताहरूले सुझाव दिएका छन्। बैठकमा कति सम्भव छ त त्यो? लिपुलेखको कुरा गर्दा, कालापानीको कुरा गर्दाखेरि साँच्चीकै भारतसँग नेपालले उच्च लेभलमा, उच्च राजनीतिक तहमा वार्ता गर्न सक्छ, कुराकानी गर्न सक्छ, सीमाको समस्या समाधान गर्न सक्छ। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, अकुपाई टुँडिखेल अभियान पनि आजबाट सुरु भएको छ र सबै जनताहरू, काठमाडौँवासीहरू सहभागी भएका छन् र टुँडिखेलको खुला मञ्चको लामो इतिहास छ। हाम्रो देशमा धेरै राजनीति आन्दोलन हुँदाखेरि टुँडिखेलमै गएर, खुला मञ्चमै गएर घोषणा भएको उदाहरणहरू पनि छ, नभएको होइन। 36 सालमा बीपी कोइरालाले जनमत सङ्ग्रहमा भाग लिइसकेपछिको इतिहास हेर्दाखेरि, त्यसपछि 46 सालको जनआन्दोलन सफलता भइसकेपछि 62-63 सालको जनआन्दोलन कुरा गर्दाखेरि धेरै किसिमको आमसभाहरू सबै पोलिटिकल पार्टीको लागि खुला मञ्च प्रिय हो, साझा मञ्च हो। तर किन आज त्यहाँ अतिक्रमण भइरहेछ? आगामी दिनमा हामी यसबारेमा चर्चा गर्दैछौँ। यतिखेर हाम्रो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको सर्वदलीय बैठकबाट हाम्रो बीचमा आइपुग्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश लोहनी। दर्शक, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज बैठकमा तपाईँ सहभागी हुनुभयो, बैठकमा के के भयो ठ्याक्कै भन्नुहोस् है।
म थिएँ बैठकमा। म तिन चारजनाले बोलिसकेपछि मेरो अर्को काम पऱ्यो हुनाले मेरो आफ्नो कुरा राखेर म बाहिर गएँ। त्यसपछि अहिले त के भयो मलाई थाहा छैन।
तर जनमत के छ, बैठकको निष्कर्ष के हुनुपर्छ,
होइन, तर मलाई बैठक भन्दा पनि बैठक बाहिर पनि नेपाली जनतामा जुन नेपालका विभिन्न दलहरू नेताहरूबाट जुन प्रतिक्रियाहरू आइसकेको छ नि, त्यो वास्तवमा बैठकमा पनि त्यही नै हो। मूल कुरा अब मलाई भन्नु छ भने मैले राखिदिएको दुई तिनवटा कुरा हो, तिन चार।
तपाईँले के राख्नुभयो बैठकमा?
मैले पहिले त प्रधानमन्त्रीले यसरी बैठक बोलाएर सबैलाई कोसित कुराकानी गर्ने जुन प्रयास गर्नुभयो त्यसको लागि यो राम्रो काम गर्नुभयो, यो धन्यवाद काम। दोस्रो कुरो, नेपाल सरकारले लिम्पुवा कालापानी क्षेत्र नेपालको हो भन्ने कुरामा हामी स्पष्ट छौँ भनेर जुन एक लाइन भए पनि जुन निस्क्यो त्यो चाहिँ ठिक छ। त्यो भन्नुपर्ने हामीले त्यही नै हो, कुरो पनि त्यही नै हो। तेस्रो कुरो, यो लिम्पुवा धुराबाट के कालापानी क्षेत्र नेपालको हो भन्ने कुरा पुरानो नक्साहरू 1826 को समयमा निस्केको, 1816मा निस्केका नक्साहरूमा पनि स्पष्ट गरेको छ कि त्यो भङ्गालो जुन मूल भङ्गालो भनेको काली नदी हो, स्पष्ट छ।
त्यो नेपालकै हो भन्ने कुरा स्पष्ट छ।
त्यसकारण यो कुरामा अब अहिले कसरी यो कुरो आयो र यो कालापानीको बारेमा भारतीय पक्षले चाहिँ यो हाम्रो हो भन्ने पनि उनीहरूको भनाइ थियो अघि। यसको बारेमा विवाद त चलि नै रहेको थियो, नेपालले कहिले पनि मानेको थिएन, हाम्रो प्रमाणहरू लिएर हाम्रो हो भनेर नेपालले भनिरहेको थियो भने अब अहिले आएर यो भारतीय नक्सामा आयो भन्ने जुन कुरा आयो नि, यदि त्यो हो भनेदेखि नेपाल सरकारले तुरुन्त भारतीय पक्षसित, नेपाल सरकारले पहल कदमी गरेर भारतीय पक्षसित यो विवादित विषयमा कसरी तपाईँले आफ्नो भनेर भन्नुभयो भनेर नेपाल सरकारले भन्नुपर्छ, आफ्नो प्रमाण लिएर भन्नुपर्छ।
नेपाल सरकारले भन्नुपर्छ। आजको बैठकमा पनि शीर्ष नेताहरूले डाक्टर बाबुराम भट्टराई, शेरबहादुर देउवा सबैले, झलनाथ खनाल, माधव कुमार नेपाल,
र अर्को होइन र अर्को र होइन र पाउनु र अर्को कुरा के भनेदेखि चाहिँ नेपालले आफ्नो आफ्नो निकाल्ने नक्सामा, नेपालको नक्सामा चाहिँ कालापानी क्षेत्र नेपालको भनेर स्पष्ट गर्नुपर्छ।
नेपालको नक्सामा।
त्यसमा अब नेपालले फेरि पनि अर्को नक्सा तयार पार्नु पर्यो।
अर्को नक्सा कि त्यो हुँदै हो, त्यो हाम्रो क्षेत्रै त्यही हो। यो त के हो भनेदेखि नेपाल सरकारले पनि 2 वर्ष 3 वर्षदेखि जति यो सीमाको विवादको कुरा आउँछ, नेपाल सरकारले वास्तवमा यो इस्युलाई चाहिँ त्यति राम्रो उठाउँदै उठाएको थिएन।
किन उठाएन नेपाल, किन चुक्यो, के कारणले डाक्टर साहब?
थाहा छैन मलाई किन उठाएन, किन उठाएन, अब किन यो विवादको कुरा किन उठाउने भनेर नउठाएको पनि हुनसक्छ। तर के भने जब सीमाको कुरो आउँछ, ठुलो देश र सानो देश भन्ने कुरा हुँदैन। सानो 1 रोपनी जग्गा हुनेको पनि, 1 बिघा जग्गा हुनेको पनि एक पैसा दाम पनि आफ्नो लाल पूर्जा छोड्दैनन्। यो देश भनेको, नेपाल भनेको 3 करोड नेपालीको यसमा लाल पूर्जा हो। यो यसमा एक आना एक दाम पनि चाहिँ तपाईँको चाहिँ छोड्दैन, किनभने त्यो स्वाभिमान र आत्मसम्मानसित जोडिएको हुन्छ। त्यसकारण नेपाल सरकारले यसको बारेमा उनीहरूसित कुरा गरेर हो, त्यसै आफ्नो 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 जमिन, आफ्नो हो, आफ्नो जमिन र आफ्नो चाहिँ तपाईँको जुन नेपाल भनेर हामी भन्छौँ त्यसलाई त्यसमा चाहिँ कुनै कतैबाट केही भयो भनेर भन्दाखेरि त्यसको बारेमा चाहिँ नेपाल सरकारले बोल्नुपर्छ।
राष्ट्रियता भनेको नेपालीहरूको स्वाभिमान हो, पहिचान हो। नेपालीहरू राष्ट्रियताको बारेमा कोहीसँग पनि कहिले पनि सम्झौता गर्ने पक्षमा छैन डाक्टर साहब, तपाईँलाई राम्रोसँग थाहा छ।
र यो कुरामा सबैमा त्यो सहमति छ, त्यहाँ मैले देखेको सहमति छ।
राष्ट्रिय सहमति भयो, भारतसँग कूटनीतिक रूपमा डिल गर्नुपर्छ भन्ने कुरामा।
र अर्को कुरो हामीले यो पनि भने, मैले यो पनि भनेको छु कि यो कुरालाई यथार्थता के हो भन्ने कुरा नेपाली जनतालाई पनि भनिदिनुहोस्। अब तपाईँहरूले मात्रै बुझेर भने नेपाली जनतालाई भनिदिनुहोस्। र यसको बारेमा नेपाल सरकारले नै अध्ययन गरेको छ। नेपाल सरकारले सूर्यनाथ उपाध्याय लगायतका विशिष्ट व्यक्तिहरू, यहाँ जान्ने मान्छेहरू छन् नेपालमा अहिले तपाईँको, उनीहरूको एउटा कमिटी बनाएर 2072 सालमा कालापानीको स्ट्याटस के हो, कहिलेदेखि सुरु भयो, के हो भन्ने सबै कुरो अध्ययन गरेको छ। त्यो अध्ययन गरेको कुरो बाहिर निकालिदिनुहोस्, अब रिलिज गरिदिनुहोस्, जनताले थाहा पाउनु पऱ्यो होइन। एउटा कुरो त्यो पनि मैले उहाँहरूलाई भनेको छु। र अर्को एउटा कुरो के भनेदेखि कालापानीमा चाहिँ भारतीय चौकी आएर बसेको जुन छ त्यो बेलामा बसेको 2062 सालमा होइन, आएर बसेको चाहिँ 1955 सालमा हो।
1955मा हो कालापानीमा भारतीय फौज आएर बसेको,
त्यो बेलामा चौकी त्यो बेलामा रिकग्निसन टोली भनेर बसेको थियो। तपाईँको चाहिँ के भनेदेखि
तर 2018 सालमा बसेको भनेर नेपालीहरूले भनेका छन्, राजा महेन्द्रको पालामा
हेर्नुहोस् न, होइन हेरे हुन्छ नि तपाईँको 2015 सालमा, 2015 होइन कि 2000 होइन 2014 कि 15 सालमा आएर बसेको, मातृका प्रसादजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो होला सायद त्यो बेलामा।
18 साल।
त्यो हेरे हुन्छ, यथार्थ हो, यो इतिहासको कुरा हो नि त। खैर यो कुरा आफ्नो ठाउँमा छ, तर कालापानीको बारेमा चाहिँ नेपाल सरकारले नेपालको त्यो सम्पत्ति हो, त्यसको बारेमा भारतीय मित्रहरूसित, हामी मित्र नै हौँ, नजिकका मित्र हौँ, भारतीय मित्रसित चाहिँ यथार्थतामा धक नमानिकन कुरा गर्नुपर्छ र नेपाल सरकारले त्यो चाँडोभन्दा कुरा गरोस् भनेर यही सुझाव दिएँ।
होइन, तपाईँले सुझाव दिनुभयो, शीर्ष नेताहरूले सुझाव दिनुभएको छ। देशका शीर्ष नेताहरू आज बालुवाटार पुगे, प्रधानमन्त्रीले बोलाउनु भएको बैठकमा विज्ञहरू पनि पुगेका छन्, पूर्व परराष्ट्र मन्त्रीहरूको पनि त्यहाँ घुइँचो थियो, सबै हुनुहुन्थ्यो।
पुग्यो। हो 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 हो।
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले नै अब डाइरेक्ट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग डिल गर्नुपर्छ, कालापानीको बारेमा, लिपुलेखको बारेमा सिधा कुरा गर्नुपर्छ भनेर शीर्ष नेताहरूले सुझाव दिएका छन्, त्यो कति सम्भव छ?
होइन, प्रधानमन्त्रीजीको अब केपी शर्मा ओलीजीको नरेन्द्र मोदीसितको केमिस्ट्री के छ त्यो त मलाई थाहा छैन। उहाँले डाइरेक्ट कुरा गरेर मिलाउन सके त झन् राम्रै हो होइन। तर यस्तो कुराहरू तपाईँको चाहिँ केही होमवर्क तलतिरको तहबाट चाहिँ तपाईँ काम नभइकन दुईवटा प्रधानमन्त्री मात्रै मिलेर चाहिँ ल यसो गर्ने भनेर प्रधानमन्त्री मात्रैले गर्न सक्छन् भन्ने त मलाई लाग्दैन। हगि उनीहरूले गर्ने पनि के हो भनेर भनेदेखि चाहिँ ए के भएको रहेछ ल तपाईँहरू हेर्नुहोस् भनेर कर्मचारीहरू खटाउने हो।
त्यसो भए अब सचिवको लेभलमा कि तहमा कि परराष्ट्र मन्त्रीको लेभलमा कि शीर्ष नेताहरूको लेभलमा कि प्रधानमन्त्रीकै लेभलमा कुरा गर्ने त अब?
त्यसैले परराष्ट्र सचिव स्तरमा होइन, पहिले सुरु त होइन, पहिले तपाईँको परराष्ट्र मन्त्रीको परराष्ट्र सचिवको लेभलमा त कुरा गरिहाल्नुपर्छ। ठिक छ, प्रधानमन्त्रीको लेभलमा पनि उहाँहरूको दुई आखिर मान्छे मान्छे नै हो, उहाँहरूको लेभलमा राम्रो कम्युनिकेसन छ भने फोन गरेर यस्तो भएछ यसको बारेमा एकतालि हामी छलफल गर्नु पर्यो भनेर फेरि त्यहाँको प्रशासनलाई पनि उहाँले एक्टिभेट गराउनु भयो भने राम्रो हुन्छ। त्यो उहाँको केपी शर्मा ओलीको चाहिँ केमिस्ट्री भारतीय मोदीसितको चाहिँ अब सम्बन्ध के छ त्यो मलाई थाहा छैन।
त्यसो भए प्रधानमन्त्रीले सिधै भारतीय प्रधानमन्त्रीसँग कुरा गरेर समस्याको समाधान गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यो कुरा
होइन, सिधै कुरा गर्दाखेरि उहाँकै सरकारले चाहिँ यो कालापानी हाम्रो हो भनेर निकाले हो भने सिधै आयो भनेर भनेदेखि प्रधानमन्त्रीले कुरा गरेर के भन्ने, भारतीय प्रधानमन्त्रीले के भन्ने, ए त्यस्तो भए चाहिँ त्यस कारण म पनि हेर्न लाउँछु नि त के हो तपाईँहरू कुरा त्यही त हो भन्ने होइन।
आइसक्यो भारतको त फेरि पनि।
तलको इनपुट नभइकन त केही हुँदैन नि त। त्यसैले यो चाहिँ तपाईँको के सबै चाहिँ प्रधानमन्त्री गएर सही गरेर तुरन्तै कुरा गर्ने त होइन।
त्यसमा शीर्ष नेताहरूले सुझाव दिँदाखेरि अहिले बालुवाटारमा बैठक जारी छ।
उहाँले के सुझाव दिनुभयो मलाई थाहा छैन हगि, उहाँले के सुझाव दिनुभयो, तर के त्यसरी उहाँले गर्न सक्नुभयो भने राम्रो होइन।
तर केपी शर्मा ओलीजीले भनेर नरेन्द्र मोदीजीले पनि ओ ठिक भन्नुभयो, तपाईँले भन्नुभएको छ, हामी चाहिँ झिकिदिन्छ भनेर भनाउनु सक्नुभयो भने झन् राम्रो नि। तर मैले चाहिँ त्यो व्यवहारिक रूपमा मैले त्यो हुने देखाएको छैन। यसरी चाहिँ यसरी चाहिँ हुँदैन काम। पहिले तपाईँको चाहिँ नेपालले चाहिँ कुरा गर्नु पर्यो, नेपालले यो भएन भन्नु पर्यो, नेपालले आफ्नो अब्जेक्सन गर्नु पर्यो, मित्रतापूर्ण तरिकाले आफ्ना कुराहरू राख्नु पर्यो, राखेर छलफल गर्नु पर्यो, छलफल गरेर एउटा समाधान, त्यसपछि समाधान गर्ने निकाल्नेमा कसरी समाधान गर्ने भनेर दुईवटा प्रधानमन्त्रीहरूले जो समाधान निकाल भनेर त्यो भनेर समाधान निकाल्ने प्रक्रियामा जानु पर्यो। कसरी निस्किन सक्ला नि समाधान त।
तपाईँलाई थाहा छ, किनभने बालुवाटारको बैठकमा विज्ञहरू पनि छन्, भैरव रिसालले पनि भन्नुभएको छ, जनगणनाको कुरा पनि गर्नुभएको छ। कति सम्भव छ भन्नु त? कालापानीको कुरा गर्दाखेरि नेपालकै हो भन्ने बारेमा अब दुविधा छैन नि, अन्यलता त छैन नि।
नेपालको हो भन्ने बारेमा म पनि परराष्ट्र मन्त्री भएर बस्दाखेरि त्यो बेलामा छलफल भएकै छ, त्यो बेलामा हो, त्यो बेलामा छलफल भएकै छ।
किनभने तपाईँ त त्यतिखेर महाकाली सन्धि पारित गराउनलाई पनि भूमिका निर्वाह गरेको नेता हो।
महाकाली सन्धिको उद्गम स्थल किन हो भनेर छलफल भएकै हो, छलफल भएको छ र महाकाली सन्धिको उद्गम स्थल चाहिँ काली नै हो भनेर हाम्रो निर्णय हो।
छलफल भएको थियो त्यतिखेर कालापानीको बारेमा तपाईँ परराष्ट्र मन्त्री हुँदाखेरि।
त्यो हाम्रो मात्रै होइन, 150 वर्ष अगाडिको नक्सामा देखे त्यही हो। त्यस कारण त्यसमा कोही शङ्कै छैन। अहिले किन यस्तो भयो भन्ने कुरामा चाहिँ पहिले कुनै समस्या आयो भनेर भनेदेखि आत्तिनु पर्ने कुरो पनि छैन, मात्तिनु पर्ने कुरो पनि छैन। पहिले सम्बन्धित पक्ष बसेर छलफल चाहिँ गर्नुपर्छ अब, र नेपाली जनतालाई विश्वासमा लिनुपर्छ कि हामीले यो गर्दैछौँ भनेर भन्नुपर्छ।
त्यसो नेपाली जनतालाई सडकमा ल्याउनुपर्छ भन्ने तपाईँको भनाइ
सडकमा ल्याउने भन्ने होइन, यथार्थता के हो भन्ने कुरा। सडकमा ल्याउने भने एउटा अर्को मित्र राष्ट्रको विपक्षमा चाहिँ सडकमा नेपाली जनताले सरकार ल्याउने भन्ने कुरा त्यो वाहियात कुरो त्यो होइन।
आइसक्यो नि, भातृ सङ्गठनहरू सडकमा आए,
सुने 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 तर के भनेदेखि ठिक छ, तर सडकमा ल्याउने होइन कि तर नेपाली जनतालाई हामी नेपाल सरकारले हाम्रो दृष्टिकोण यो हो भनेर त्यो हो त भन्नुपर्छ, बुझाउनुपर्छ। जनतालाई बुझाएर जनताले हो सरकारले ठिक गरेछ भन्यो भने सरकारको बलियो हुन्छ। बलियो सरकार हो भनेर भनेदेखि बलियो जनताको समर्थनमा यो इस्युमा चाहिँ यो जनताले समर्थन गरेका छन् भन्ने कुरा हो भनेदेखि मित्र राष्ट्रहरूले पनि अनि त्यसपछि कुरा गर्दाखेरि फरक पर्छ,
फरक पर्छ।
फरक पर्छ हो,
त्यसो भए मित्र राष्ट्रको कुरा गर्दाखेरि अहिले हामीले कूटनीतिक तहबाटै यसको समस्याको समाधान खोज्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
एकदम जानुपर्छ। र तर नेपाली जनता होइन, तर नेपाली जनतालाई चाहिँ यथार्थता चाहिँ हाम्रो पोजिसन यो हो भन्ने कुरा कसैको विरोध गर्न पर्दैन, तर हाम्रो राष्ट्रको दृष्टिकोणले, हाम्रो दृष्टिकोणले चाहिँ मेरो पोजिसन यो हो भनेर, हाम्रो नेपाली जनताको पोजिसन यो हो भनेर नेपाली जनतालाई चाहिँ बुझाउनुपर्छ
सडकमा गएर भारत विरोधी अभियान सञ्चालन गरेर कति सम्भव छ? तर कालापानी फिर्ता गराउनुपर्छ भन्ने नेपाली जनताको मत छ है। तपाईँले हेर्नुभयो होला नि, जनता त सडकमा आउँदाखेरि कालापानी चाहिन्छ, लिपुलेख चाहिन्छ, फिर्ता गर भनेर भन्न थालिसके।
हो नि। त्यो त हामी नै त्यो नेपाल त्यो तपाईँको के भनेदेखि जनताको भावना आउनु, हाम्रो जमिनकोमा कुनै सौदा नहोस्, कुनै त्यसमा तलमाथि नहोस् भनेर नेपाली जनताले त्यो भन्नु चाहिँ ठिक कुरा हो, त्यो ठिक कुरा हो। तर सरकारले गर्दाखेरि के गरिरहेको छ त, कसरी त्यो लिपुलेख चाहिँ नेपालको चाहिँ भूमि हो, त्यसका प्रमाणहरू के छन्, कसो छन् भन्ने कुराको तपाईँको चाहिँ व्याख्या छ। त्यो कुरा चाहिँ कसैलाई आलोचना नगरिकन पनि आफ्नो कुरो त भन्नु मिल्छ नि।
तर विगतमा प्रधानमन्त्रीको भारत भ्रमण हुँदाखेरि तपाईँलाई थाहा छ किन त्यतातिर ध्यान गएन?
त्यो मलाई थाहा छैन, त्यो प्रधानमन्त्रीलाई सोध्नुहोस् तपाईँले अघि, त्यो उहाँको कुरा हो। तर यो 2 वर्षमा चाहिँ यो तपाईँको कालापानीलाई जुन महत्त्व दिएर जानु पर्थ्यो, नेपाल सरकारले चाहिँ त्यो गर्न सकेका होइन, गरेको मैले सुनेको छैन उहाँहरूको वार्ताहरूमा कहिले भयो। किन हाम्रो बानी के भनेदेखि अलिकति अप्ठ्यारो कुरा आयो भने त्यसलाई पन्छाइदिने, नबोलिदिने, किन म अर्घेलो हुँ भने जस्तो गर्ने। आफ्नो देशको कुरामा, आफूले दुखेको कुरामा, आफूले परेको समस्याको कुरामा चाहिँ शिष्टतापूर्वक तपाईँले भन्न सक्नै पर्छ। र त्यो तपाईँले भन्नुभयो भनेदेखि अर्को पक्षले तपाईँलाई कदर गर्छ, अर्को पक्षले सम्मान गर्छ। त्यो चाहिँ मैले यो 2 वर्षमा चाहिँ देखेको छैन।
तपाईँलाई थाहा छ किन भन्दाखेरि केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गर्दाखेरि लिपुलेखको बारेमा र कालापानीको बारेमा कुरा गर्नु भएन भनेर धेरैले भने। तपाईँलाई के लाग्छ अब नेपालको प्रधानमन्त्री कसरी चाहिँ प्रस्तुत हुने?
मलाई थाहा छैन नेपालको प्रधानमन्त्रीले होइन, नेपालको प्रधानमन्त्रीले जाँदाखेरि लिपुलेखको बारेमा, सुस्ताको बारेमा यस्ता प्रब्लम्सहरू छन्, के गर्नु पर्यो, यसलाई गर्नु पर्यो भनेर हाम्रो तर्फबाट त उठाउनै पर्छ, त्यो कुरा उठाउनै पर्छ।
नेपालको जमिनलाई कसैले पनि मिच्न पाउँदैन एक इन्च पनि, टेबलमा बसेर समाधान खोज्नुपर्छ भनेर किन आधिकारिक प्रस्तावहरू गएन? किन उठेन त मुद्दाहरू?
त्यो त केपी शर्मा ओलीले सोध्नुहोस् न तपाईँले।
होइन, तपाईँले पनि त भन्न सक्नु पर्यो नि।
म त 2 वर्षमा पहिलोतालि केपी शर्मा ओलीले बोलाएर गएको हो। आज मलाई परराष्ट्र मन्त्रीको, पुरानो परराष्ट्र मन्त्रीको हैसियतले बोलाएको हुनाले मैले आफूले देखेको कुरो बताएर आइदिएको हुँ है। उहाँले के गर्नुहुन्छ भन्ने कुरा त उहाँका त्यत्र सल्लाहकार छन्, त्यत्र मान्छे छन्, त्यत्र उहाँका मेसिनरीहरू छन्, यहाँ सल्लाह दिने मान्छे कमी त छैन। गर्नुभयो होला, किन गर्नु भएन त्यो त उहाँलाई सोध्ने कुरा हो। तर अहिले जे गरेको छ, अहिले चाहिँ त्यो चाहिँ कालापानीको एरिया नेपालको हो भन्ने कुरामा हामी स्पष्ट छौँ भनेर जुन सरकारले वक्तव्य निकाल्यो त्यो चाहिँ ठिक गर्यो। फेरि
नेपाल सरकारको वक्तव्य सही छ, सही समयमा आयो।
त्यो ठिक, त्यो हामीले अरूलाई आलोचना गर्ने आफ्नो कुरो भन्नुपर्छ, ठिक।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ नि, भारत र नेपालको कुरा गर्दाखेरि, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि, नेपाल चीन सम्बन्धको कुरा गर्दा डाक्टर साहब अरूलाई गाली गर्ने प्रचलन छ नि,
अरूलाई गाली हेर्नुहोस्, दुईवटा देशको सम्बन्धमा हामी भारत र नेपाल भनेको चाहिँ हामी मित्र राष्ट्रहरू हौँ। मित्रहरूकै बिचमा चाहिँ कहिले कहिले चाहिँ त्यो असमझदारी हुन्छ। असमझदारी हुँदाखेरि त्यसलाई चाहिँ त्यो समझदारीको पक्षमा कसरी लैजाने भनेर चाहिँ जानुपर्छ समाधान गर्नेहरूले, त्यसलाई उचाल्ने कुरा चाहिँ होइन। तर आफ्नो स्वार्थ छोड्नु हुँदैन, आफ्नो देशको हित छोड्नु हुँदैन, आफ्नो जनताको हित छोड्नु हुँदैन, आफूलाई अपमान हुने कामलाई कहिले मान्नु हुँदैन। त्यो कुरालाई हेक्का गरेर जानुपर्छ।
तर नेपालको परराष्ट्र नीति पार्टी पछि, व्यक्ति पछि, नेता पछि हुन्छ नि डाक्टर साहब। राष्ट्रिय सहमति भएको छ अहिले,
यो तपाईँको चाहिँ नेपालको व्यक्तिपछि भन्नेमा त अहिले त 2 वर्ष भइसक्यो उहाँहरू आउनुभएको। उहाँहरूलाई
सर्वसम्मत रूपमा हुनु पर्यो नि। यसपटक चाहिँ तपाईँहरू एकमत हुनुभयो होइन?
सर्वसम्मत यसमा त
नेपालको भूमि भारतले मिचेको र भारतीय नक्सामा, राजनीतिक नक्सामा कालापानी राखेपछि नेपालका सबै राजनीतिक शक्ति एक भए, एकमत भयो पहिलोपटक।
एउटा सर्वदलीय सहमति एउटा कुरामा यो 2 वर्षमा केपी शर्मा ओलीको शासन प्रशासनमा भएको यही एउटा हो, सर्वदलीय सहमति भएको हो।
यो महत्त्वपूर्ण फड्को पनि हो, उपलब्धि पनि हो।
र यसमा कसैलाई उहाँहरूले चाहिँ प्रतिपक्षले सहयोग गर्यो गरेन भन्ने ठाउँ पनि छैन। राष्ट्रिय कुरामा चाहिँ हामी सबै एक हुन्छौँ भन्ने कुरा देखाएको राम्रो पनि हो। राष्ट्रिय हितको कुरामा, राष्ट्रिय स्वाभिमानको कुरामा हामी एक हुन्छौँ भन्ने कुरा देखाएको छ, यो ठिक हो।
अब नेपाल भारत सम्बन्धै कुरा गरौँ, तपाईँलाई थाहा छ सीमाको कुरा गर्दाखेरि धेरै समस्याको समाधानको पोको भनेको इपिजीको प्रतिवेदनमाथि छ। इपिजीको प्रतिवेदन अझै पनि भारतले बुझेको छैन। अब कसरी समाधान होला दीर्घकालीन रूपमा नेपाल भारत सम्बन्धको कुरा?
यो चाहिँ तपाईँको इपिजीको प्रतिवेदन भारतका प्रधानमन्त्री नेपालका प्रधानमन्त्रीहरूले गरेर त्यो प्रतिवेदन आइसकेपछि त्यो नबुझ्नु चाहिँ त्यो ठिक भएन भारतीय पक्षबाट। ठिक छ, प्रतिवेदन बुझेर त्यसको बारेमा छलफल गरौँ न। त्यसो गर्दाखेरि त के भयो भनेदेखि चाहिँ यो समस्या समाधान गर्न रिपोर्ट पनि लेख्न लगाउने, तपाईँ हामी रिपोर्ट आएपछि कुरा गर्छौँ भन्ने समस्या अनि रिपोर्ट आइसकेपछि कुरा गरिदिने भनेर भन्दाखेरि भारत जस्तो ठुलो देशले सुहायो त यो कुरा? यत्रो शक्ति सम्पन्न राष्ट्र हुन्छु भनेर आइरहेको राष्ट्रलाई आफ्नो आफ्नो एउटा नजिकको छिमेकीसँग गर्ने व्यवहार यही हो त? त्यसको बारेमा भारतीय पक्षले विचार गर्नुपर्छ, यो ठिक भएन।
तर त्यो प्रतिवेदनप्रति भारतको असन्तुष्टि हो कि?
असन्तुष्टि के असन्तुष्टि? प्रतिवेदन हुँदैमा त्यो प्रतिवेदन भारत सरकारको प्रतिवेदन त होइन नि त, त्यो त एउटा सेकेन्ड ट्र्याक हो, त्यहाँको भारतको प्रशासनले बनाए पनि होइन। यो प्रतिवेदनमा हामीले यो कुरा गरौँ यो कुरा नगरौँ भनेर भन्ने अधिकार नेपाललाई पनि छ, भारतलाई पनि छ। तर त्यो छलफलै गर्नको लागि जुन हिचकिचाहट देखिएको छ यसले हामी दुईटा देशको बिचको सम्बन्धलाई राम्रो गर्दैन।
कालापानीको कुरा गरौँ, तपाईँलाई थाहा छ, तपाईँले लिपुलेखको कुरा पनि गर्नुभयो, तर चीन र भारतले एउटा सहमति गर्यो नि, तपाईँलाई थाहा छ लिपुलेखमा 2014मा डाक्टर साहब
त्यसमा पनि तपाईँ के भने होइन सुन्नुहोस्, त्यसमा पनि के भने त्यो सहमति हुने बित्तिकै हामीले अब्जेक्सन गर्नु पर्थ्यो, अब्जेक्सन गर्नु पर्थ्यो।
किन गरेन त नेपालले अब्जेक्सन?
त्यही त अब्जेक्सन कमजोरी हामीबाट पनि भएको छ। र अहिले पनि जुन तपाईँको चाहिँ जुन भारत र चिनको बिचमा भएको छ, चीन सरकारसित पनि हामीले भन्नु पऱ्यो कि यो तपाईँहरूले चाहिँ नबुझेर भएको होला, यो चाहिँ यो ट्रिजङ्क्सन त्यो नेपालको पनि छ, त्यहाँ नेपालकोलाई माइनस गरेर तपाईँहरूले गर्न मिल्दैन भन्ने कुरा नेपाल सरकारले चिनलाई पनि भन्नुपर्छ।
तर चीनसँग पनि नेपालको सम्बन्धको कुरा गर्दाखेरि सीमा त चीनले पनि मिचेको छ, तर त्यो कुरा तपाईँहरू बोल्नुहुन्न भन्ने आरोप पनि छ।
बुझेँ त मिचिया छ भने चिन मिचिया किन? ए बाबा म अहिले भनिरहेको छु तपाईँलाई, चिनसँग कुरा गर्नुपर्छ भनेको छैन मैले। नेपालको सीमाको कुरा चाहे भारत, चाहे दक्षिणबाट होस् चाहे उत्तरबाट होस्, कहीँ पनि समस्या छ भनेदेखि त्यसलाई चाहिँ भन्नलाई गाह्रो मान्नु हुँदैन। यद्यपि अहिलेसम्म हेर्दाखेरि चिनले आउँदै समस्या आउँदाखेरि चाहिँ चिनले समाधान गर्नको लागि ल त ल मिलौँ भनौँ भन्ने चाहिँ चिनको देखिया छ। जस्तो गौरीशङ्करै भन्नुहोस् न, चिनले हाम्रो भनेको थियो, पछि नेपाल गौरीशङ्कर भन्ने नाम लिएर हामी पैसा चाहिँ कसरी हुन्छ, ल तपाईँले राख्नुहोस्, एभरेस्टको बारेमा ल आधा आधा गरौँ, एउटा कम्प्रोमाइजको आएको छ नि, त्यो कम्प्रोमाइजको एटिच्युड, त्यो एउटा बिचको बाटो एटिच्युड चाहिँ भारतीय मित्रहरूले पनि अब चाहिँ देखाउन सक्नु
त्यस्तो लिपुलेखको बारेमा कुरा गर्दाखेरि नेपालको प्रधानमन्त्रीले चिनिया राष्ट्रपति काठमाडौँ आउँदाखेरि सी जिनपिङ त आउनुभयो नि त 23 वर्षपछि, तर त्यो कुरा किन राख्न सक्नु भएन?
होइन। त्यो कुरा चाहिँ तपाईँको मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ यहाँ पहिले आउनुभन्दा अगाडि हाम्रो एम्बेसडरसित भनेर यो कुरा म उठाउँछु, यसको बारेमा केही न केही चाहिँ गर्नुपर्थ्यो, केही न केही गर्नुपर्थ्यो। तर त्यो कुरा उहाँहरूले त्यो तपाईँहरूले यसो गरिँदाखेरि हामीलाई डिफिकल्टी पर्यो भनेर चाहिँ भन्न नसक्नु पनि त्यो पनि कमजोरी हो, भन्नु पर्थ्यो। आफ्नो देशलाई समस्या परेपछि आफूलाई आफ्नो राष्ट्रिय स्वार्थको कुरामा धक्का लागिसकेपछि त्यो भन्न नसक्नु कमजोरी हो, त्यो कमजोरी हो उहाँको।
त्यसो भए अब हामी एउटा निष्कर्षमा पुगौँ। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि कालापानीमा जुन समस्या छ त्यो समाधान हुनुपर्छ, नेपालले लिनुपर्छ। अब त्यसमा दुई मत छैन कसैको पनि,
त्यो समस्या दुईवटा देश बसेर समाधान गर्नुपर्छ,
नेपाल र भारत बसेर उच्च स्तरीय लेभलमा
बसेर गर्नुपर्छ। उच्चस्तरीय पहिले अब गरेर चाहिँ अब नेपालले यसलाई चाहिँ तपाईँको अहिले जस्तो गर्नुपर्छ र हाम्रो सिमानामा जुन किसिमको चाहिँ लथालिङ्ग छ नि अहिले,
दीर्घकालीन समाधान हुनुपर्छ सीमाको कुरा।
पिलरहरू सारिने, जमिनहरू अतिक्रमण हुने,
भारतसितको सारिएको त नेपाल, त्यसैले नेपालले यसको बारेमा गम्भीर हुनु पर्यो। जहाँ पिलर हटिया छन् त्यहाँ गएर बनाइहाल्नु पर्यो। नेपाल सक्रिय हुनु पर्यो, नेपाल पनि सक्रिय हुनु पर्यो। सक्रिय नहुँदाखेरि के हुन्छ भने तपाईँले आफ्नो पर्खाल अलि राम्रोसित लाउनु भयो भने छिमेकीले अलिअलि गर्दै कोतर्ने प्रवृत्ति आउँछ। त्यो माथिकोले गरे पनि होइन होला, तलकोले गरेको होला, तलकै मान्छेले गरेर कोतर्ने प्रवृत्ति आउँछ नि, हेरेको छैन अलिकति लिइहाल्नु नि त भनेर
तर लिपुलेखमा त नेपालीहरू जानै पाएको छैन नि, रोकिएको छ नि नेपालीहरूलाई जानको लागि।
बुझेँ। त्यसैले यही कुराहरूमा यो हाम्रो पक्षको नक्सा यो, हाम्रो प्रमाण यो। अब तपाईँहरूले चाहिँ यसलाई चाहिँ नजरअन्दाज गर्नु तपाईँहरूले मिल्दैन। तपाईँ ठुलो देश, तपाईँ चाहिँ यो क्षेत्रको चाहिँ नेतृत्व लिन्छु भन्नुहुन्छ, विश्वको नेताहरू भनेर भन्नुहुन्छ, एउटा आफ्नो सानो छिमेकी राष्ट्र मित्र राष्ट्रसित चाहिँ यो तपाईँको व्यवहार ठिक भयो त भन्न सक्नु पर्ने नेपाल।
छाती ठुलो बनाउनु पर्यो भारतले, नेपाललाई सहयोग गर्नु पर्यो, नेपालको जमिन फिर्ता गर्नु पर्यो, भूभाग फिर्ता गर्नु पर्यो,
त्यो चाहिँ नेपालकै भूभाग हो, त्यो नेपालको भूभाग हो। त्यसमा उनीहरूलाई केही समस्या परेको छ भने के समस्या परेको छ भन्नु पर्यो, होइन?
कालापानीबाट भारतीय सेना हट्नु पर्यो।
भन्नु पर्यो।
त्यो होइन तपाईँको मत?
सुन्नुहोस् न, उनीहरूलाई केही समस्या परेको छ भने मित्रहरूको बिचमा त भन्नु पर्यो नि त, मेरो सुरक्षाको बारेमा यस्तो हुन्छ के गर्ने भन्नु पर्यो कि त। केही पनि नभन्ने यो चाहिँ त नक्सामा चाहिँ तपाईँले देखाइदिनु त भएन। नेपालले पनि त्यसैले मैले भनेको छु, नेपालले पनि आफ्नो आउने नक्सामा कालापानी लिम्पुवाधुरादेखिको यतापट्टिको कालापानी क्षेत्र नेपालको भनेर नेपालले देखाउनुपर्छ, त्यो नक्सामा राख्नुपर्छ। अनि यस्ता यो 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 सर्वदलीय सहमतिको पनि अनि मतलब हुन्छ।
तर तपाईँलाई थाहा छ भारतीय प्रधानमन्त्रीको रूपमा पहिलोपटक नेपाल आउँदाखेरि नरेन्द्र मोदीले सोल्टीमा रात्रि भोजन प्रष्ट रूपमा भन्नुभएको थियो नि, सीमाको समस्या समाधान गर्न म तयार छु, कालापानीको पनि सुस्ताको पनि।
मलाई लाग्छ हेर्नुहोस्, यो मलाई लाग्छ भारतीय राजनीतिक नेताहरूले राम्रोसित चाहिँ तपाईँको चाहिँ तपाईँले विश्वास गरेर राम्रोसित जानुभयो भनेर भनेदेखि यस्ता कुराहरूमा उनीहरूले चाहिँ दुइटै पक्षलाई हुने कुरा खोज्न चाहन्छन्, उनीहरू खोज्छन् जस्तो लाग्छ।
त्यतिखेर किन नेपालले लेखेर दिएन?
तर हाम्रै पक्षबाट हामीले आफ्नो कुरा भन्न नसकेका, तपाईँलाई अलिकति कहीँ यहाँ दुख्यो भनेदेखि ए मलाई दुख्यो भनेर त भन्नु पऱ्यो नि त। त्यो भन्यो भनेदेखि चाहिँ फेरि उसले के भन्छ कि भन्छ चुप लाएर बस्ने एउटा। अब अहिले समस्या आइसकेपछि नेपाली जनतालाई चाहिँ कालापानी कसरी हाम्रो भन्ने कुरो नेपाली जनतालाई बुझाउनुपर्छ।
त्यो कुरा अब प्रधानमन्त्रीले बुझाउनु पर्छ,
बुझाउनुहोस्, कसरी बुझाउनुहुन्छ त्यो उहाँले अब, तर के भने यो पोलिटिकल प्रश्न पनि हो, बुझाउनुपर्छ यो चाहिँ
सम्बोधन गरेर बुझाउनु पर्यो नि त। यो कुरा त समाधान हुनुपर्छ। हेर्नुहोस्, राष्ट्रियताको बारेमा त कोहीसँग पनि कहिले पनि सम्झौता गर्नुहुने नेपालले।
बुझाउनुपर्छ। र जनताको समर्थन भएर यस्तो कुरामा जनता
जनताको समर्थन छ, नेपाली जनता राष्ट्रियताको लागि जस्तो सुकै सहयोग गर्न पनि तयार छन्।
समर्थन भइसकेपछि अनि त्यो बेलामा अर्को सरकारले पनि ए यो त यो जनताको पनि यत्रो समर्थन छ, यसको लागि सहमतिमा जाउँ भन्ने अनि प्रेरणा उनीहरूलाई पनि आउँछ। व्यवहारिक कुरो त्यो पो त, त्यसरी पो जानु पऱ्यो त।
डाक्टर साहब, तपाईँहरूको जनकपुर धार्मिक यात्रा किन र केका लागि ठ्याक्कै भन्नुहोस् है,
जनकपुरबाट हामी जनकपुर हुँदै तपाईँको नेपालको धार्मिक र सांस्कृतिक संरक्षण जुन किसिमबाट अहिले अतिक्रमण भइरहेको छ नेपालमा, धर्मनिरपेक्षताको नाउँमा नेपालको धार्मिक जग आधार संस्कृतिलाई नै उखाड्ने प्रयास, होली वाइन प्रवृत्तिको उखाड्ने प्रयास।
कसरी कसले उखालेछ डाक्टर साहब?
होली वाइन नै हेर्नुहोस् न, केपी ओलीजीको होली वाइन भने के हो? सारा कार्यकर्तालाई बोलाएर होली वाइन खुवाउने भने के? इसाईकरण गर्न खोजे होइन?
त्यो सम्भव छ र नेपाललाई इसाईकरण गर्न?
सम्भव होस् भने गर्न खोज्या त हो नि त।
सम्भव छैन नि त, जनताले चाहेका छैन नि।
सम्भव त अहिले नेपालमा सबभन्दा बढ्ता अहिले नेपालमा तपाईँको धर्म परिवर्तन गर्ने ठाउँ नेपाल भएको छ। अहिले हमला भएको छ, हेर्नु आउनु होला, हेर्नुहोस् मेरो जिल्लामा जाँदाखेरि म देखिरहेको छु।
त्यो प्रमाण छ, तथ्याङ्क छ तपाईँसँग? होइन, कसले कसरी धर्म परिवर्तन गरिरहेछ, कहाँबाट भइरहेछ डाक्टर साहब?
तपाईँलाई तपाईँ एकतालि यहाँ मात्रै बस्ने कुरा नगर्नुहोस्, सुन्नुहोस् यहाँ मात्रै बस्ने कुरा नगर्नुहोस्।
होइन डाक्टर साहब, म त जिल्ला पनि गएको छु,
हाम्रो जिल्लाहरूमा त्यहाँ लेखतिर जानुहोस् त, कहाँ अलिकति ठाउँहरूमा जानुहोस् त, कसरी धर्म आँखा चिम्लेर बसेको सरकार। नेपालको धार्मिक र नेपालको सांस्कृतिक पहिचानको संरक्षण गर्नको लागि हामीले जनकपुरबाट जनकपुर हुँदै, वीरगन्ज हुँदै, हेटौँडा हुँदै, नवलपरासी हुँदै, अनि तपाईँको चाहिँ त्यो के वाल्मीकिको यतापट्टि त्यहाँ गएर चाहिँ हाम्रो कार्यक्रम गर्छौँ। त्यसपछि हामी लुम्बिनी जान्छौँ। लुम्बिनीमा गएर बुद्ध र हिन्दू धर्मको यो सङ्गम स्थल हो नेपाल भनेको, र यहाँ वैदिक सनातन हिन्दू राष्ट्र नेपालको पहिचानको रूपमा कायम हुनुपर्छ भन्ने यो सुरुवात शङ्खभेद भन्छ नि, शङ्ख बजाएर हिँड्ने शङ्ख सुरुवात चाहिँ हामी त्यहाँबाट गर्दैछौँ। र एक किसिमले भन्नुहोस् यो हाम्रो एउटा आन्दोलनको सुरुवात हो। अब
तर आन्दोलन नेपालमा किन र केका लागि क्या? जनता तयार छैन नि आन्दोलनको लागि।
त्यो त तपाईँले भन्नुभयो, त्यो हामीले देख्दाखेरि जनता तयार छन्, जनतालाई सुन्नुहोस् न, त्यहाँ त हामी त जनताका, तपाईँ त हामी त गइरहेछौँ नि जनतामै।
तर जनता आएका छैन नि, हिन्दू राष्ट्र चाहिन्छ भने डाक्टर साहब खोइ सडकमा आएका नेपाली जनता होइन। तपाईँहरू जानु भएको छ त जनताले तपाईँहरूलाई समर्थन गरेका छैन नि।
हेर्नुहोस् न यसपालि अहिले अब हामी जाँदैछौँ, जनकपुरबाट जाँदैछौँ, तपाईँ पनि हिँड्नुहोस् न। अनि तपाईँ पनि
होइन, धार्मिक आन्दोलन आज हाम्रो देशको लागि आवश्यक छ र अब
धार्मिक नेपालको धार्मिक र सांस्कृतिक पहिचान कायम गर्न नेपालको वर्तमान संविधानमा धर्मनिरपेक्षता हटाएर सापेक्षित धर्म सापेक्षतालाई राख्नुपर्छ।
होइन, सेकुलर राष्ट्र भइसक्यो नि नेपाल त।
कतिले नेपालमा संविधान परिवर्तन भयो? संविधानको दफा परिवर्तन नहुने हो र?
सम्भव छ डाक्टर साहब?
यो संविधान आइसकेपछि संविधान परिवर्तन भयो कि भएन?
होइन, नेपालमा त कम्युनिस्ट पार्टीको सरकार छ नि त।
कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीको,
कम्युनिस्ट पार्टीले हिन्दू राष्ट्र नेपाल बनाउला डाक्टर साहब, त्यो दिवा सपना हुँदैन।
ए तपाईँलाई त्यसो लाग्यो? त्यसो भए हेर्नुहोस् न, हाम्रो कार्यक्रमहरू हेर्दै जानुहोस्, त्यो दिवा सपना वास्तविक सपना त्यसलाई हामी स्थापना गरेरै छाड्छौँ, हामी गरेरै छाड्छौँ हामी स्थापना।
त्यसको लागि संविधान संशोधन गर्न पर्यो, दुई तिहाई मत चाहियो, गाह्रो छ नि डाक्टर साहब।
ठिक छ, त्यो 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 फेरि हामी तपाईँको बन्दुकबाट जाने पनि होइन, बन्दुकबाट जाने पनि होइन, हामी चाहिँ तपाईँको यहाँ मान्छे मारेर जाने पनि होइन। हामी मान्छेको मन जितेर हामी नेपालको आफ्नो वैभव र संस्कृतिको जुन जुन विनाश हुन थालेको छ त्यसलाई रोक्न हामी उठ्न पऱ्यो भनेर जाँदैछौँ नि। आज अकुपाई टुँडिखेल भनेर आएको छ कि छैन? ठिक गरेको छ त्यो।
हामी सबै गएका छौँ अकुपाई टुँडिखेलमा, म पनि सहभागी छु।
हो, ठिक गर्नुभयो। तपाईँ किन जानुभयो?
टुँडिखेल त सबैको साझा हो,
हो, त्यसैले नेपालको धर्म र संस्कृतिको संरक्षण गर्न तपाईँ आउने कि नआउने? कुरा मात्रै गरेर भएन, आउनु पऱ्यो नि त। त्यही हो हामीले भन्न खोजेको। अकुपाई टुँडिखेल गर्नको लागि त ठिक गरेका छन्, जानुपर्छ। त्यो वास्तवमा यहाँ अहिले यो लोभ र तपाईँको लोभको कारणले र भ्रष्टाचारको कारणले गर्दाखेरि टुँडिखेल जस्तो ठाउँ पनि चाहिँ नाश गरेर जाने चाहिँ यो अहिलेको सरकार भन्नुहोस्, त्यसलाई सहेर बस्ने। मलाई त कस्तो लाग्छ भने कहिले कहिले चाबेलबाट अहिले तपाईँको आउँदाखेरि, चाबेलबाट यहाँ त्यही गौशालासम्म आउँदाखेरिको बाटो देख्दाखेरि यत्रो यत्रो खाल्टो छ तपाईँको। 2 वर्ष भयो सरकार आएको, 2 वर्षमा आउँदाखेरि त्यति पिच गर्न नसक्ने नालायकीपन होइन यो, नालायकहरूको जमात होइन यो। यसलाई
तर वर्तमान सरकारले आफूलाई शक्तिशाली भनेको छ, विकास र समृद्धिको सूत्रधार भनेको छ।
अब तपाईँको भन्नलाई त अब यो यथार्थता के हो भने उहाँहरू त्यो बेलामा जितेर पनि आउनुभयो, सरकारमा बस्या पनि हो, वैधानिकताको रुललाई हामीले मान्नु पनि पर्छ, फेरि त्यो बाहिर जानुपर्छ भन्ने पक्षमा पनि छैन म। तर यो सरकारलाई तल आउनुको लागि जनता नउत्रै हुँदैन।
तर गाह्रो छ जनता यो सरकारको विपक्षमा सडकमा आउनको लागि।
आउँछ नि, हेर्नुहोस् न, किन आएको छैन? एउटा चाहिँ के अरे त्यो हाम्रो एकजना हुनुहुन्थ्यो नि, उहाँलाई मार्न खोज्यो नि एकजना युवा होइन, साईजीलाई मार्दाखेरि के त कहाँबाट आयो मान्छे त?
ज्ञानेन्द्र शाही,
रवि लामिछानेलाई मार्दाखेरि कहाँ कुन पार्टीको मान्छेहरू आयो? आम जनता रिसाएर आएको। तर दुःखको कुरा के भने शाहीलाई त्यसरी मार्न खोज्ने मान्छेलाई टेलिभिजनमा अनुहार देखाउँदाखेरि तिनीहरूलाई पक्रिया छैन अहिलेसम्म, तिनीहरूलाई वास्तवमा कारवाही गर्न सकेका छैन। अनि कानुनी शासन छ यहाँ, अनि कसैको सुरक्षा छ यहाँ? के तानाशाही लाद्न खोजेको हुँदैन।
नेपालमा त कम्युनिस्टको सरकार छ डाक्टर साहब, शक्तिशाली दुई तिहाई मतको सरकार छ, तपाईँहरूले चाहेर पनि केही गर्न सक्नुहुन्न।
नेपालमा मैले गैर कम्युनिस्टको सरकार भने पनि छैन, छ र? कम्युनिस्टकै सरकार छ। कम्युनिस्टको सरकार भएको ठाउँमा त 20 वर्ष 30 वर्ष अगाडि कहाँ थियो? रुसमा कम्युनिस्ट सरकार थियो कि थिएन? इस्ट युरोपमा कम्युनिस्ट सरकार थियो कि थिएन? तर जनतालाई हेपेर हिजो चाहिँ तपाईँको पानी खानलाई गाह्रो मान्ने मान्छेहरूले होली वाइन खान थालेपछि ढले त हो नि।
डाक्टर साहब, जाँदा पूर्व राजा ज्ञानेन्द्रको पनि समर्थन छ तपाईँको धार्मिक यात्रालाई,
त्यो त मलाई थाहा छैन, तपाईँले गएर सोध्नुहोस् न एकताल, ल्याउनु।
होइन? तपाईँले भेट्नु भएको छैन?
मैले त कसैले भेटेको छैन, म आफ्नो तरिकाले।
तपाईँहरू त राजाको समर्थन लिएर, ज्ञानेन्द्रको समर्थन लिएर जाँदै हुनुहुन्छ।
ओहो, यस्तो कुरा कसरी थाहा पाउनुभयो तपाईँले?
बाहिर आएको सूचना
तपाईँलाई आएको सूचना, तपाईँलाई आएको, मैले थाहा पाएको त के भने यो सबै कार्यक्रम तपाईँले चाहिँ ज्ञानेन्द्र राजसित सल्लाह गरेर गर्नुभयो भन्छ नि, हो?
जनताले भनेका छन्, त्यो गलत हो डाक्टर साहब,
यो पनि गलत हो। यो पनि गलत हो।
गलत हो।
देशको हितको लागि, नेपाली जनताको हितको लागि, हाम्रो स्वाभिमान र आत्मसम्मानको रक्षाको लागि र भविष्यमा आउने नेपालीको हितको लागि चाहिँ हामी काम गरिरहेछौँ।
तर गणतन्त्रको विकल्प छैन है, तपाईँले त्यो कुरा चाहिँ मान्नुपर्छ, आत्मसात गर्नुहोस्। आज जनता जान्न चाहन्छु।
तपाईँले विकल्प छैन भनेर मान्नुहोस् भनेर मैले त देखिरहेको छैन। यहाँ यस्तो पक्षपातपूर्ण शासन भएको बेलामा एउटा निष्पक्ष खालि आलङ्कारिक रूपमा मात्रै भए पनि रहने एउटा संस्था चाहिँ नेपालमा नभई हुँदैन। अहिले आवश्यक छ, अहिले देखिएको आवश्यक छ।
Thank you so much doctor साहब, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।